नमस्कार सम्पूर्ण साथीहरूलाई। यदि तपाई पनि फोटोसपमा सोसियल मिडिया पोस्ट वा कुनै पनि प्रोडक्टको विज्ञापन बनाउन चाहनुहुन्छ, यदि तपाईलाई फोटोसप अलिअलि मात्र चलाउन आउँछ र साथै कुनै पनि प्रोडक्टको विज्ञापन बनाउन खोज्दै हुनुहुन्छ, एडभर्टाइज बनाउन खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, सजिलै तपाईले कुनै पनि प्रोडक्टको विज्ञापन बनाउन सक्नुहुनेछ। ल ढिला नगरी भिडियो सुरु गरौँ।
अब फोटोसपमा हामीले सोसियल मिडिया पोस्ट नै बनाउँछौँ। आज साइजमा जान्छौँ, यहाँनिर टाइप गर्छौँ हामी सोसियल मिडिया पोस्ट है। अब साइजको कुरा गर्ने हो भने हामी पिक्सेलमा 1080 बाई 1080 राख्छौँ। अब रेजुलेसन हामी 300 नै राख्छौँ र कलर मोडलाई RGB नै बनाउँछौँ। अब हामी ओके गरौँ।
1080।
त्यसपछि हेर्नु त हाम्रो यो खालको इन्टरफेस खुलिसकेको छ। यो चाहिँ हाम्रो साइज भयो है। अब यसलाई म केही नगरिकन ब्ल्याक कलर लगाइदिन्छु। त्यसको लागि अल्ट्रा ब्याक स्पेस थिचौँ। के गर्ने, अल्ट्रा ब्याक स्पेस थिच्ने, कालो कलर भयो होइन। यसलाई मैले अलिक कालो नै बनाएँ। अब ढिला नगरिकन म एउटा पेन टुल ल्याउँछु। पेन टुलमा गएर क्लिक गर्छु र यो कालो कलर भएको ठाउँमा चाहिँ अहिलेलाई यो कलर लगाइदिन्छु र यहाँ जान्छु र एउटा सेप तान्छु यसरी छर्के छर्के बनाएर सिधा, अनि यतातिर जान्छु, अलिकति तल भयो, थोरै माथि हो, यसलाई लगेर यहाँ जोड्छु। ओके हो।
पेन
अब यसलाई म केही गर्दिनँ, कन्ट्रोल इन्टर गर्छु, मुभ टुलमा जान्छु। मुभ टुलको सर्टकट कि भी तपाईँहरूलाई थाहा छ, कन्ट्रोल डीले डिसिलेक्ट हुन्छ। यसलाई थोरै यतातिर ल्याउँछु हो। यसलाई म अल थिच्दै थिच्दै यसरी तान्छु,
कन्ट्रोल भी।
कन्ट्रोल भीले मुभ टुलमा जान्छौँ है। यसरी गर्छौँ हामी, फेरि यसरी तान्छौँ, चार अल थिचेरै तानिरहेको छु।
अल्ट थिच्यो नि त आउँछ होला।
मुभ टुलमा जानु पऱ्यो नि त पहिले। अब यो सिधा छ कि छैन हामी चेक गर्नको लागि कहाँ जान्छौँ, यसलाई चाहिँ यहाँदेखि यो लाइनलाई पनि तान्न सक्छौँ यसरी हो। यो सिधा छ नि त। अब यसलाई चाहिँ चारवटा बनाउने, यसलाई चाहिँ म सबैलाई सिलेक्ट गर्छु अनि कन्ट्रोल टी गर्छु अनि यसलाई अलिकति ठुलो ठुलो बनाउनु पऱ्यो, यसरी थोरै तानेर है, यति जति बनाउँछु अनि यसलाई यतातिर राख्छु, कन्ट्रोल इन्टर गर्छु।
यसरी सेभ गरेपछि मुभ चाहिँ कसरी पो गर्छ? हिजो मैले मुभै गरेन रहेछु।
अब म यसको सबैलाई कलर चेन्ज गर्दै जान्छु। कलर चेन्ज गर्न सजिलो छ, यहाँदेखि चेन्ज गर्ने यसरी है, सबैको कलर चेन्ज गर्दै गर्दै जान्छु। कलर चेन्ज गरौँ, यसमा यो पनि लगाइदिउँ, त्यसपछि अर्कोमा अर्को कलर लगाइदिउँ। सजिलो छ है प्रोसेस। यो त हामीले लगाइसक्यौँ, कुन लगाइदिउँ यसमा, यो पनि भइसक्यो, यो पनि भइसक्यो, यो लगाइदिउँ त। अब यो सबैलाई सिलेक्ट गर्छु, मुभ टुलमा जान्छु, फेरि अलसँग तल तान्छु,
दुई सेट भयो।
दुई सेट बनाउनु पर्नेछ यसको, ल यति गर्छु। अब यो
हामीले गर्दा त यो सबै सिलेक्टै हुँदैन।
सबैलाई सिलेक्ट गरेर कन्ट्रोल जी गर्छु, कन्ट्रोल जीले ग्रुप हुन्छ र म यसलाई के गर्छु, लेफ्ट सेभ भनेर नाम दिन्छु। ओके, त्यसपछि अब यो लाइनको काम छैन, यसलाई हटाइदिँदा नि भइगयो। अब म एउटा फेरि रेक्टेङ्गल सेप ल्याउँछु यतापट्टि, यसरी रेक्टेङ्गल सेप तान्छु है। त्यसपछि यसलाई थोरै यतातिर राख्छु, अहिले यही कलर छोडिदिन्छु। त्यसपछि मलाई फेरि एउटा सेप चाहियो, म यही सेपलाई ल्याउँछु यसरी अनि यसलाई के गर्छु, कन्ट्रोल टी गर्छु र यसरी रोटेट गर्छु अनि यसलाई यतातिर लगेर राख्छु, यसलाई कन्ट्रोल टी गर्छु अनि यसलाई चाहिँ तल्लोमा सार्छु है। त्यसपछि यसलाई म फिल्टरमा जान्छु, ब्लरमा जान्छु र यसलाई म अहिले गसियन ब्लर लगाइदिन्छु। गसियन ब्लर म 18 लगाइदिन्छु, 18 लगाएर के गर्छु, यसरी छोडिदिन्छु हो। यसलाई अहिले यत्तिको बनाऊँ, तर यसको कलर चाहिँ यो राख्ने होइन, अलिअलि कलर चेन्ज गरौँ है। यो यसरी कलर चेन्ज भएन भने म यसलाई एकचोटि डिलिट गर्छु, ल डिलिट गरेर फेरि एकचोटि रितान्छु हो। त्यसपछि म कलर चाहिँ यो राख्छु, गसियन ब्लरमा जान्छु र फेरि अघिको जस्तै के गर्ने, 18 नै बनाएर ओके गर्छु। यसलाई कन्ट्रोल टी गरेर हामीले के गर्न सक्यौँ, यसरी रोटेट गर्न सक्यौँ नि त हो। यसलाई मैले यति दिन्छु, यति दिन्छु अनि यसलाई नै म के गर्छु, अलसँग थिच्छु मुभ टुलमा गएर र थोरै यता तान्छु, कन्ट्रोल टी गर्छु र यसलाई म के गर्छु, अलिक ठुलो बनाउँछु हो। ठुलो बनाउनु तपाईँहरूलाई आउँछ नि त होइन। यसलाई चाहिँ यसरी ठुलो बनाइदिउँ, अलिकति यताउता पनि तानौँ अनि यसलाई के गरौँ, यतातिर लगेर राखौँ र यसलाई यसरी गरेँ। अब यो दुइटालाई म सिलेक्ट गर्छु, कन्ट्रोल डी गरौँ, यो दुइटालाई सिलेक्ट गर्छु, यसरी उँधो तान्छु अनि कन्ट्रोल टी गरेर यसरी रोटेट गर्छु होइन। यसलाई म कता राख्छु, यसलाई थोरा माथि राख्छु, यसरी क्लिक गर्छु र यसमा जान्छु यो माथिल्लो तल्लोमा अनि यसलाई चाहिँ यतापट्टि ल्याएर राख्छु। यसलाई चाहिँ अलिकति कम, सरी यो माथिल्लोलाई चाहिँ अलिकति कम घुमाउँ ल, यसलाई चाहिँ अलिकति कम बनाउँ, यति जति बनाउँ, यहाँ जोडिदिएँ ल मैले। त्यसपछि यो तल्लोलाई पनि हामीले अलिकति कम घुमाउनु पर्ने हो, अलिकति यस्तो बनाउँ, यहाँ गएर यसरी। ओके, अब त्यसपछि फेरि म यहाँ जान्छु, एउटा लाइन टुल तान्छु, लाइन टुल यसरी तान्छु ल, एउटा लाइन टुल तान्छु। कलर सेम भयो भने त देखिँदैन, यसलाई चाहिँ म के गर्छु, यो कलर लगाइदिन्छु, यसरी यो कलर लगाइदिन्छु हो। यसलाई म अरू केही गर्दिनँ, फेरि अहिलेको जस्तो सेम प्रोसेस, म ग्रसियन कलर नै लगाइ ब्लर बनाउँछु ल। यसलाई 18 होइन, अलिक कम, यति जति बनाइदिन्छु। ओके, ठिक छ, यसलाई मैले ग्रसियन ब्लर गरिनँ, यत्तिकै गरिदिएँ ल। यसलाई चाहिँ म मुभ टुलमा जान्छु र थोरै यतातिर लगेर राखिदिन्छु यसलाई। यसलाई म यता उँधो पनि सार्छु, कन्ट्रोल टी गर्छु, ल यसलाई यसरी रोटेट गरिदिन्छु, रोटेट गरिदिएर यसरी राख्छु। यति चाहिँ देखाउनै पर्ने छ होइन। भनेपछि यसलाई पनि हामी के गर्नु पऱ्यो, यसलाई पनि हामी कन्ट्रोल टी गरेर अलिकति मिलाउनु त पऱ्यो, यसरी रोटेट गर्न सकिहालिन्छ। यसलाई यतातिर तानेर राख्छु ल मैले हो। अब माउस ल्याउने, माउस ल्याउनको लागि ब्राउजर खोलौँ, त्यसपछि आरजिबी गेमिङ माउस गरौँ हो। त्यसपछि एउटा आफूलाई राम्रो लागेको माउस ल्याउँ। यो माउस कस्तो छ, राम्रो छ, माउस ल्याउँ होइन। इमेजमा गएर अझ राम्रो खालको माउस खोजौँ ल। हो, आरजिबी त यो रहेछ नि त होइन। यसलाई राइट क्लिक गरेर हामी के गरौँ, सेभ एज इमेज गरौँ, पिएनजी हो कि होइन, यो जेपिजी रहेछ। अब ब्याकग्राउन्ड रिमुभ गर्नु पऱ्यो भने बिजी रिमुभर तपाईँलाई थाहा छँदैछ होइन। बिजी रिमुभरमा गएर गरौँ, उताबाट नहटाउनु अलिक समय लाग्ने, तर यस्तोलाई त अब म्याजिक इरेजरबाट पनि हामीले हटाउन सकिहाल्छौँ, त्यस्तो समस्या त भएन होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले डाउनलोडमा जाउँ र हामी यसलाई चाहिँ के गरौँ, प्लेस गरौँ। प्लेस गरिसकेपछि हामी के गर्छौँ, सजिलो छ प्रोसेस, डाउनलोड गर्छौँ यहाँदेखि हो, डाउनलोड गर्छौँ यता। त्यसपछि डाउनलोड हुन्छ, हामी यता गएर के गर्छौँ, फाइलमा जान्छौँ, प्लेसमा जान्छौँ। त्यसपछि के गर्छौँ, डाउनलोडमा गएर यसलाई चाहिँ यसरी प्लेस गरिदिन्छौँ। ओके, डाउनलोड भयो। अब यसलाई चाहिँ, यो इमेजलाई चाहिँ हामी के गर्नु पऱ्यो, टपमा लगेर राख्नु पऱ्यो नि त, अझै एउटा टपमा यसलाई उँधो सार्दा नि भयो हो। यसरी गरौँ, यसलाई कन्ट्रोल टी गरेर थोरै बढाउन पनि सक्यौँ हामीले। यो माउसको साइड साइड अलिकति झ्याड झ्याड आए जस्तो छ है। राइट क्लिक गरौँ, ब्लेन्डिङको अप्सनमा जाउँ। त्यसपछि यो माउस चाहिँ कस्तो भएको, ब्ल्याक भएकोले गर्दाखेरि म ब्ल्याक स्टक 2% राखिदिन्छु ल। ओके, 2% राखेर के गर्छु, ओके गर्छु है। अब यहाँ माथितिर टेक्स्ट लेख्ने काम आयो हो हाम्रो। लेखौँ, के लेखौँ भन्दाखेरि ल, यो के अरे ठाउँको नाम गुठार IT SHOP shop हो। त्यसपछि यसको कलरमा यो पिक गरेर राखिदिन्छु ल, हो, गुठार IT shop हो। यसलाई यतातिर राख्ने, अब एउटा सर्कल सेप तान्नु यहाँनिर, यसरी सर्कल सेप तान्छु। यसको फिललाई म नो फिल गर्छु। एउटा यहाँनिर चाहिँ के गर्छु, यसरी गर्छु। त्यसपछि यसलाई म थोरै माथि लान्छु अनि यसलाई थोरै जुम गर्छु। यहाँ चाहिँ म एउटा जी लेख्छु, क्यापिटल जी, अनि यसलाई चाहिँ लगेर यहाँभित्र राख्छु लोगो। र यसको कलर चाहिँ अहिले म व्हाइट राखिदिन्छु हो। सकियो यति त। अब त्यसपछि यहाँ तल हामीले केही कुरा लेख्नु पर्यो, लेखौँ। म टेक्स्ट टुलमै जान्छु, अहिले फन्ट पनि त्यही राखिदिन्छु, RGB gaming mouse technology sensor mouse है। यो सबैलाई हामी के गर्छौँ, कन्ट्रोल ए गरेर सिलेक्ट गरौँ, क्यारेक्टर प्यानलमा जाने, यसलाई सबैलाई क्यापिटल बनाइदिने। ओके, त्यसपछि यसलाई चाहिँ म साइजलाई सानो बनाउँछु। साइज बनाउन सजिलो छ, ल यति गर्छु। र यो माथिल्लोलाई म माथिल्लो त लगभग ठिकै छ, तर पनि म एक स्पेस सानो बनाइदिन्छु र यसलाई यतातिर राख्छु। ओके, अब यसलाई नै म यता तल राख्छु यतातिर। त्यसपछि म यहाँ केही कुरा लेख्छु, यहाँ लेख्छु अलिकति, यहाँ त धेरै थोरै होइन, धेरै कुरा नै लेख्छु। यो म यसलाई बन्द गर्छु। त्यसपछि म लेख्छु unless precision and style with this RGB gaming mouse ultra के लेखौँ, fast responsive ergonomic comma दिउँ, अनि त्यसपछि comfort and futuristic design for unbeatable performance हो, फुल स्टप। यो अक्षर ठुलो भयो, यसलाई सिलेक्ट गरेर साइज सानो बनाऊँ। त्यसलाई म अहिले अलाइन लेफ्ट बनाइदिन्छु। ओके, त्यसपछि यसलाई लगेर यतातिर राख्छु। हो, यहाँनिर हाम्रो ठाउँ छ अलिकति। अब यहाँनिर म एउटा राउन्डेड सेप ल्याउँछु, सजिलो छ राउन्डेड सेप ल्याउनको लागि। यसरी एउटा सेप ल्याउँछु, राउन्डेड सेप होइन। त्यसपछि अब हाम्रो यसमा चाहिँ म यो कलरलाई पिक गरेर राख्छु, यतापट्टि कलरलाई। ल, यो पिक भयो। अब यहाँनिर हामी के लेख्छौँ, जस्तै पेन टुलमा जाउँ र यहाँ लेखौँ BY by NOW now. त्यसपछि यसलाई के गरौँ, यहाँ लिएर राखौँ, सरी यसलाई लिएर यहाँ राखौँ। र यसको टेक्स्टलाई हामी बढाउन सकिहाल्छौँ यसरी टेक्स्टलाई हो, यसलाई यतातिर लिएर राखौँ। अनि यो लेयर प्यानलमा गएर यो राउन्डेड सेपलाई थोरै ठुलो बनाउनु, थोरै तानौँ ल यता। त्यसपछि म यसलाई के गर्छु, थोरै टेक्स्टलाई यता सार्छु। ल, अब यहाँनिर हामी एउटा बाई नाउको सिम्बल लिएर राख्छौँ। सिम्बल डाउनलोड गर्न आइहाल्छ तपाईँहरूलाई, विभिन्न साइटहरू मैले भनिदिएकै छु होइन। अब यसलाई म लिएर प्लेस गर्छु। यो ठुलो साइज भयो, यसलाई चाहिँ हामी अल्ट्रा सिफ्ट थिचेर के गर्छौँ, रिसाइज गर्छौँ, यसरी रिसाइज गर्छौँ। त्यसपछि यसलाई के गर्छौँ, बोकेर ल्याउँछौँ यहाँनिर। यसलाई अलिकति जुम गरौँ, यसलाई थोरै सानो बनाउँछु। ल, यसको कलर चेन्ज गर्नु पऱ्यो भने के गर्ने, लेयरमा राइट क्लिक गर्ने, ब्लेन्डिङको अप्सनमा जाने, त्यसपछि के गर्ने, कलर ओभरले गर्ने। त्यसपछि कलरलाई अहिले हामी के बनाऊँ, वाइट बनाऊँ, वाइट बनाऊँ हो। ओके गरौँ, ओके गरौँ। अब यहाँ तल के लेख्छौँ हामी, CONTS contact US us +977 space अब 97 dot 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 dot. यहाँ तल हामी के लेख्छौँ, www.rgb mouse hub nepal.cop.com लेखिदिउँ। यसलाई हामी के गरौँ, वेबसाइटलाई सानो बनाऊँ, फोन नम्बरलाई पनि हामी के गरौँ, सानो बनाऊँ हो। कन्ट्रोल ए गरेर सिलेक्ट गरौँ, अलाइन सेन्टर गरौँ। त्यसपछि यसलाई के गरौँ, हामी यतातिर लिएर राखौँ हो, यता लिएर राखौँ। कन्ट्याक्ट अस बाई now अलिकति के के नमिले नमिले जस्तो त भएको छैन नि, भएको छैन, अलिक कता कता के भयो भयो जस्तो छ। अब यहाँ गएर म के गर्छु, यहाँ क्लिक गर्छु, यो सेपमा गएर म यो खालको सेपलाई यसरी क्लिक एन्ड ड्रा गर्छु यसरी हो। कलरलाई म अहिले राख्छु। अब यहाँनिर पनि म टेक्स्ट टुलमा जान्छु र के लेख्छु भन्नुहुन्छ भने डिस्काउन्ट 40% हो, यसो गरौँ। यसको कलर चाहिँ अहिलेलाई म यो तलकोलाई साइज थोरै बढाउँछु हो, साइज बढ्यो बढ्यो, साइज बढ्यो बढ्यो, यसलाई अलिकति म थोरै सार्छु र म यसलाई यसको कलर चाहिँ अर्को बनाइदिन्छु। कस्तो बनाइदिन्छु, रेड बनाइदिन्छु। र मलाई यो माथिको कलर पनि अलिकति यसमा म्याच गर्दा जस्तो लागेन, यसलाई म के बनाइदिन्छु, ब्ल्याक बनाइदिन्छु हो। हो, ब्ल्याक त नखुल्ने रहेछ है कलर, रेड होइन वाइट नै खुल्यो यसमा। ल, कन्ट्रोल इन्टर गरेर हेरौँ। यो सेपलाई अलिकति ठुलो बनाउन सकिन्छ हामीले यसरी हो। सेपमा थोरै अक्षर नअटे जस्तो छ नि त हो। ओ यतापट्टि यसरी एउटा सेप तानौँ, यो कलरै राखिदिउँ ल। ए कता गयो, यसलाई पनि म तानेर यता यसरी तान्नेको तान्ने छ, कता गयो? डिलिट हानेँ ल मैले। डिलिट हान्दाखेरि के हो, यो सेभ भयो त, यो यहाँ छ, यो यहाँ छ, अनि यो चाहिँ कहाँ छ? तानेर आउँदा त आउँदैन त, मुभ टुलमा गएर यसरी तानेर ल्याउँदा यसरी आउनु पऱ्यो नि त होइन। यता मैले अलिकति डिजाइन राखिदिएको अरे क्या, यो थोरै